प्रस्तुत छ 2078 साल आश्विन 6 गते बुधबार, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 22 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिशः सुहृच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक, मगध देशमा उत्पन्न, गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौँ स्थानमा शुभ फल प्रदान गर्ने शुक्र र शनि मित्र भएका, चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आजको राशिफलको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 6 गते तदनुसार 22 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मीन राशिका वा रेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई आफ्नो राशि स्वामी बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजाका साथमा हरियो फुल, कस्तुरी वा हरियो चुरा धागो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मीन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 6 गते बुधबार, तदनुसार इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 22 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत द्वितीय श्राद्ध। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यहाँ लागा द्वितीय तिथि अहोरात्र व्याप्त रहनेछ। रेवती नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। वृद्धि योग दिउँसो 3:30 सम्म, त्यसपछि ध्रुव योग सुरुमा तैतिलकरण साँझ 5:34 सम्म, त्यसपछि गरकरण। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर, बारसुल उत्तर दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये चोरबाण बेलुका 7:36 पछि नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान।
सूर्योदय बिहान 5:52 सूर्यास्त साँझ 5:59, चन्द्रास्त बिहान 6:45, चन्द्रोदय साँझ 6:49। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:42 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम य अक्षरबाट 5:42 देखि दिउँसो 12:04 भित्र जन्मेका बालबालिकाको नाम दे अक्षरबाट दिउँसो 12:04 देखि बेलुका 6:26 भित्र जन्मेका बालबालिकाको नाम दो अक्षरबाट बेलुका 6:26 देखि मध्यरात्रिपछि 12:47 भित्र जन्मेका बालबालिकाको नाम च अक्षरबाट मध्यरात्रिपछि 12:47 देखि भोलि बिहान 7:09 भित्र जन्मिएका बालबालिकाको नाम ची अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज बिहान 5:42 देखि रेवती नक्षत्र प्रारम्भ हुनेछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 11:56 देखि 1:26 सम्म, यमघण्ट बिहान 7:23 देखि 8:54 सम्म, गुलिककाल दिउँसो 10:25 देखि 11:56 सम्म, कालबार बेला बिहान 8:54 देखि 10:25 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 5:52 देखि 7:23 सम्म र साँझ 4:28 देखि 7:28 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत तृतीया श्राद्ध। भोलिको मुहुर्त छ अन्नप्राशन अर्थात् पास्नी गर्न, डेरा सर्न र बसाई सर्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, तेस्रो भावमा वृष राशिमा राहु, सातौं भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, आठौं भावमा तुला राशिमा शुक्र, नौं भावमा वृश्चिक राशिमा केतु, 11औं भावमा मकर राशिमा शनिश्चर तथा 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
गोपनीयता अपनाएमा मात्र कुनै पनि काम पूरा गर्न सकिनेछ। अहिले तपाईले खर्चमा नियन्त्रण गर्नुपर्ने समय हो। अनावश्यक यात्राबाट पनि जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म र गूढ रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। तर याद गर्नुहोला, आज कडा बोलीका कारण अप्ठ्यारोमा पर्न सकिने दिन हो। व्यावसायिक जीवन यथावत रहनेछ। आफन्त र छिमेकीको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। बाह्रौं भाव अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान र सचेत रहनुपर्छ, किनकि आज कसैले फसाउने चेष्टा समेत गर्न सक्छन्। व्यापारी वा व्यवसायीका निमित्त बाध्यात्मक खर्चको मात्रा बढ्नेछ। सामान्य मानेको लापरवाहीले समेत बन्द व्यापार प्रभावित हुन सक्छ। त्यसैले जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज शरीर भारी हुने समय हो।
कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन, त्यसैले राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। आज घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने अझ बढी सतर्कता अपनाउनु ठिक हुनेछ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी वा असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलै नभए पनि केही न केही सफलता हात पर्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छाएको उपकरण खरिद गर्न सकिन्छ। सेयर कारोबारमा रुचि छ भने थप आय आर्जनको स्रोत बढ्न सक्छ। त्यस्तै व्यापारमा पनि फाइदा नै हुने समय हो। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। पितृधनको उपयोग वा गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने समय छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा राम्रै फड्को मार्न सकिने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन छ। जागिरीहरूका निमित्त पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित बन्ने दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विवेक र बुद्धिको प्रयोग गरी आज प्रतिष्ठा कायम राख्ने मौका पाउनुहुनेछ। तर पनि आज कल्पना र भावुकतामा मन रुमल्लिने दिन हो, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्ने समय छ। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। घरायसी सम्बन्ध सुदृढ बन्नेछ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि विलासिताका सामग्रीमा खर्च बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारको कुनै शुभ संस्कार सम्पन्न गर्ने सङ्केत पनि छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन।
उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनका लागि छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यावसायिक जीवनको कुरा गर्दा खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। अन्य कारोबार छ भने पनि आजको दिन अलि बढी कमाउन सकिने दिन हो। जागिरीहरूका निमित्त सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहने समय हो। आज जस्तोसुकै समस्या आइलागे पनि आफ्नै बुद्धि कौशलको उपयोग गरी निवारण गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नका लागि मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तित्वहरूसित भेटघाट हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि वैराग्य र निराशाको भाव मडारिने समय छ। त्यसैले चित्त शान्त बनाउन अध्यात्मको सहारा लिनु वा धार्मिक सांस्कृतिक महत्त्वका ग्रन्थको अध्ययन गर्नु बेस हुन्छ। दूरदराजमा रहेको कुनै पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण गर्ने मनसाय बन्नेछ अथवा कुनै आकस्मिक यात्राको योजना बन्न सक्छ। तर घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने घर बाहिर नगएको नै जाति हुन्छ, किनभने उहाँको स्वास्थ्य स्थितिमा प्रभाव पर्ने समय चल्दैछ। समग्रतामा भन्ने हो भने आज घरैमा बसी पाखुरी र बुद्धि खियाउँदै काम गर्नुपर्छ। जुनसुकै काममा सफलता पाइनेछ। साथै सहयोग चाहनेको सेवा गर्न पाउँदा सन्तुष्टि मिल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय विपक्षमा नै भए पनि हिम्मत र आत्मबलको प्रयोग गरी काम लिन सकिने दिन हो। काममा केही चुनौती देखिनेछन्, यद्यपि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछ। नचिताएको ठाउँमा धनको स्रोत फेला पार्न सकिन्छ, तर सङ्कट क्षेत्रमा रहेको चन्द्रमाका कारण काम बिग्रने भयले सताउनेछ। कुनै परिस्थितिमा लुक्नुपर्ने वा फोन स्विच अफ गर्ने परिस्थिति समेत बन्न सक्छ। त्यसैले जुनसुकै कामको गम्भीरतालाई ख्याल गर्नुपर्ने समय छ। स्वास्थ्यमा पनि सामान्य कमजोरीको आभास हुन सक्छ। आज आठौँ भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्ने छ भने आफै स्थगित राख्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका लागि मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्नै लागेको काम बिग्रने डर हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ कुरो सिक्न पाउने समय हो। विगतमा गरेको परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ, तर स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका मिल्नेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ नै हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। घरायसी प्रयोजनमा सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थान र साझेदारीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ आँट र हिम्मत बलाउनेछ। घर परिवार र साथीभाइको साथ, सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बद्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्चोट गर्ने दिन हो। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। नोकरी र सेवामूलक काम गर्नका लागि साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमिनन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि ज्ञानको र बुद्धिको उपयोग गरी लक्ष्य पहिलाउनु पर्ने समय हो। आज नयाँ कुरो जानकारीमा आउन सक्छ। बोलीमा मिठास भएको दिन छ, त्यसैले मुखका माध्यमबाट नै कुनै विशेष काम पुरा गर्न सकिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। कार्यक्षेत्र र बन्द व्यापारमा हिजो अस्तिका तुलनामा केही हदमा फाइदा नै हुने समय छ। स्वास्थ्य सबल रहनेछ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गरिनेछ। कामको चाप बढ्नेछ तर बेफाइदा हुँदैन। सरकारी र राज्य पक्षबाट भएको काममा सफलता प्राप्त हुनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। किशोर किशोरीमा सलबलाउने दिन हो। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेक अनेक विकल्पहरू देखा पर्न सक्छन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले खटे अनुसार अलि बढी फाइदा लिन सक्नेछन्। जागिरीहरूका निमित्त जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने वा चम्काउने अवसर मिल्नेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निमित्त समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले सम्पन्न हुँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि प्राप्त हुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा समेत सामान्य देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यापार व्यवसायमा वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुन सक्छ, तर छिटो धन कमाउने प्रवृत्तिमा भने अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको उदय पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सबैले महत्वाकांक्षा र अभिमान त्यागेर अघि बढ्ने समय हो, किनभने हतारको काम र नसोधी गरेको निर्णयले काम बिग्रने दिन्छ। झिँदा मसिना काम भए पनि ताकेको काम सिद्ध्याउन निकै खट्नुपर्ने हुन्छ। त्यस्तै योजना र लक्ष्यको प्रतिफल प्राप्त गर्न विलम्ब हुनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारी र घरमा मान्यजनको सुझाव अप्रिय लाग्नेछ। गरिआएको कामधन्दामा बाधा बेहोर्नुपर्छ। कृषि र पशुपालनका क्षेत्रमा पनि दिगदारी खेप्ने समय हो। विगतका कमजोरीका कारण खिन्न र अपमानित बन्नुपर्ने परिस्थिति छ। सञ्चित धन खर्च गर्नुपर्ने वा स्थायी सम्पत्ति धितो राखी ऋण काट्ने अवस्था आउनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा, बन्द व्यापार र रोजगारीका क्षेत्रमा सदाझैँ राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रने लागेको काम सपारेर अघि बढ्ने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ।
तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यवसाय वा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको देखिन्छ। त्यस्तै प्रेम जीवनमा सहपाठी र सहकर्मीका बीचमा गफसफ गर्ने र मान सम्मान गर्ने मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जाप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। त्यसैले लगनशीलता देखाएमा जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। प्रयास गरेमा रोजगारी र व्यापार व्यवसाय कस्तो आज त के भयो के भयो। प्रयास गरेमा रोजगारी र व्यापार व्यवसायमा आज विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा कुनै गतिलो काम पूरा गर्न सक्नुहुन्छ। रोकिएको वा फँसेको धन उकास्न सकिनेछ। भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। बोलीको प्रभाव रहनाले काम बन्नेछ। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम कारोबारमा ध्यान केन्द्रित हुनका साथै आयको नयाँ स्रोत पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्नेछ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। जागिरीहरूका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका लागि आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कार्यक्षेत्रमा बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने समय भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि हाँके ताकेको काममा सफलता मिल्न सक्ने गजबको दिन हो। आज सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय छ। शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर नयाँ काम वा योजना अघि बढाउने समय आएको छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेश र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। विपरीत लिङ्गी साथीबाट सहायता मिल्नेछ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। सपरिवार कतै छोटो दूरीको यात्रामा निस्कने अथवा भविष्यमा कुनै फ्यामिली टुरको आयोजना गरिने समय हो। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अर्काय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू विशुद्ध ज्योतिषमा आधारित गणना हो। त्यसैले राशिफल जे जस्तो भए पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईका अनिष्ट पक्षहरू सबै नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछ अनि राम्रो पक्ष छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै हिस्सामा आंशिकदेखि सामान्य रूपमा बादलको उपस्थिति रहनेछ। साथै कुनै कुनै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि बादलको उपस्थिति यथावत रहने तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै कुनै स्थानमा तथा अन्य भूभागका एक वा दुई स्थानमा वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।